नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा चाहिँ यदि तपाईँ अहिलेको अवस्थामा विदेशबाट नेपाल आउँदै हुनुहुन्छ, त्यसदेखि पछाडि चाहिँ तपाईँको एयरपोर्टमा सामान टुटफुट भयो, हरायो अथवा तपाईँको चाहिँ सामानहरू चोरी भयो, त्यस्तो अवस्थामा चाहिँ तपाईँले कसलाई सम्पर्क गर्ने र कसरी चाहिँ आफ्नो क्षतिपूर्ति तपाईँले प्राप्त गर्ने र त्यसको लागि चाहिँ तपाईँले कहाँ सम्पर्क गर्ने भन्ने कुराहरू आजको यो भिडियो तपाईँले बुझ्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको अहिले नयाँ अपडेट रहेको छ। यदि तपाईँको अब यस्तो खालको कुनै समस्या भयो, एयरपोर्टमा चाहिँ लगेजहरू ढिलो आयो, कुनै टुटफुट भयो, त्यस्तो अवस्थामा चाहिँ तपाईँले तुरुन्तै चाहिँ सम्पर्क गरेर आफ्नो क्षतिपूर्ति लिन सक्नुहुन्छ। अब यसको लागि के कस्तो व्यवस्था रहेको छ, के के कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्छ, अथवा तपाईँले चाहिँ सामानहरू हरायो बिग्रियो भने चाहिँ यहाँबाट तपाईँले तत्कालै अनलाइन फर्म भर्नुपर्ने हुन्छ, त्यो तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ म तपाईँलाई देखाइदिनेछु। यही अनुसार तपाईँले पनि आफ्नो समस्या भयो भने त्यसरी समाधान गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यात्रुको चाहिँ लगेज प्राप्त नभएको, हराएको वा तपाईँको टुटफुट भई प्राप्त भएको अवस्थामा कसलाई सम्पर्क गर्ने भन्ने कुराहरूमा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यात्रुले लगेज प्राप्त नभएको, हराएको वा टुटफुट भई प्राप्त भएको अवस्थामा सामान लिने क्षेत्र छोड्नु अगावै सम्बन्धित वायु सेवा कम्पनीको कर्मचारी वा नेपाल वायु सेवा निगमको लस्ट एन्ड फाउन्ड काउन्टरमा तुरुन्त सम्पर्क गर्नुपर्ने हुन्छ भनेको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, लगेज नपाएको बारेमा सम्बन्धित वायु सेवा कम्पनीको कर्मचारी वा नेपाल वायु सेवा निगमले लगेज प्राप्त हुनासाथ सम्बन्धित यात्रुलाई सम्पर्क गरी जानकारी गराउनेछ। हराएको वा टुटफुट भई प्राप्त भएको लगेजको चाहिँ तपाईँले एनएससी कस्टमर सर्भिस डिपार्टमेन्टमा चाहिँ अनुरोध गर्न सक्नुहुन्छ भनेको छ। यदि यात्रा बिमा ट्राभल इन्सुरेन्स गर्नुभएको छ भने ब्यागेज बुझ्ने स्थानमा प्राप्त गरेको रिपोर्टको साथमा सम्बन्धित विभाग कम्पनीमा तपाईँले चाहिँ सम्पर्क गर्नुपर्छ भनेको छ। र अब तपाईँको विमानस्थलमा सामान हराए कसलाई सम्पर्क गर्ने भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। विमानस्थलमा रहेको लस्ट एन्ड फाउन्ड युनिटमा सम्पर्क गर्नुहोस् अथवा तपाईँले यो दिएको फोन नम्बरमा चाहिँ फोन गर्न सक्नुहुन्छ भनेको छ। र यहाँ तपाईँले इमेल आइडी दिएको छ, यो इमेल आइडीमा पनि तपाईँले चाहिँ मेल गर्न सक्नुहुन्छ भनेको छ। र तपाईँले विदेशबाट नेपाल आउँदै हुनुहुन्छ भने चाहिँ यो तपाईँले फोन नम्बर सेभ गरेर राख्नुहोला मोबाइलमा, पछि तपाईँले अब नेपाल आउँदा केही समस्या भयो भने त्यहाँ तपाईँले कल गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अब यो साइटमा तपाईँले भिजिट गरेर पनि त्यहाँबाट पनि तपाईँले गुनासो गर्न सक्नुहुन्छ। अब तपाईँले विदेशबाट नेपाल आउने बित्तिकै तपाईँसँग नेट नहुन सक्छ, त्यो भएको कारणले तपाईँले यो नम्बर चाहिँ राख्नुहोला र तपाईँले कल गर्नुहोला। अब यहाँ तपाईँले अरू पनि महत्त्वपूर्ण कुराहरू रहेको छ, तपाईँ रिड गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ अब अनलाइन फर्म भरेर पनि आफ्नो गुनासो राख्न सक्नुहुन्छ, त्यो पनि म तपाईँलाई अहिले जानकारी दिनेछु। र यहाँ तपाईँले अर्को एउटा महत्त्वपूर्ण कुरा रहेको छ, के उपहार बाबत सुनका गहनाहरू पठाउन सकिन्छ भनेको छ। यसमा चाहिँ अब तपाईँको कुनै पनि प्रकारको उपहार पठाउँदा त्यस्तो वस्तुमा नियमअनुसार भन्सार लाग्नेछ भनेको छ। आफ्नो बाहेक अरू व्यक्तिको मालवस्तु बोकेर आउँदा वा उपहार ल्याउँदा अनिवार्य रूपमा उक्त वस्तु के हो भन्ने कुराहरू बुझेर मात्र साथमा ल्याउनुहोला। कुनै कारणवश प्रतिबन्धित वस्तुहरू साथमा भेटिएमा साथ ल्याउने यात्रुलाई समेत कारबाही हुने हुँदा सचेत रहनुहोला भनेको छ। यो पनि एउटा महत्त्वपूर्ण कुरा रहेको छ। अब यो सुनको बारेमा तपाईँले के कति ल्याउन सकिन्छ भनेर बुझ्न चाहनुहुन्छ भने यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। सुनको बारेमा पनि यहाँ विभिन्न कुराहरू चाहिँ लेखेको छ। तपाईँले अब कति सुन लिएर आउन सक्नुहुन्छ, कति सुनमा चाहिँ भन्सार लाग्छ भनेको छ। तपाईँले अब विदेशबाट नेपाल आउँदै हुनुहुन्छ भने महिला हुनुहुन्छ भने तपाईँले 50 ग्राम, पुरुष हुनुहुन्छ भने चाहिँ 25 ग्रामसम्म तपाईँले बनाएका गरगहनाहरू लिएर आउन सक्नुहुन्छ। त्योदेखि माथि अब तपाईँले काँचो सुन तपाईँले जति ल्याए पनि भन्सार लाग्छ, त्यसमा तपाईँको छुट छैन। र तपाईँले अब बनाएका गरगहनाहरू पुरुषले तपाईँले 225 ग्रामसम्म लिएर आउन सकिन्छ, त्यसमा तपाईँको भन्सार लाग्छ। महिलाले तपाईँको 250 ग्रामसम्म लिएर आउन सकिन्छ, त्यसमा पनि तपाईँको भन्सार लाग्छ भन्ने कुराहरू यहाँ गरेको छ। यसको बारेमा पनि तपाईँले अब रिड गर्न चाहनुहुन्छ भने सम्पूर्ण कुराहरू रिड गर्नुहोला। र यहाँ अरू पनि थुप्रै महत्त्वपूर्ण कुराहरू रहेको छन्, तपाईँले अब रिड गर्न चाहनुहुन्छ भने सबै कुराहरू चाहिँ पढ्न सक्नुहुन्छ। यो टिभीको बारेमा कुरा गरेको छ, विदेशबाट फर्किँदा कतिवटा मोबाइल ल्याउन सकिन्छ भनेको छ। अब टिभी तपाईँले चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भएर जानुभएको छ भने जुनसुकै आकार प्रकारको लिएर आउन सक्नुभयो। सामाजिक सुरक्षा कोषमा तपाईँ चाहिँ आबद्ध भएर जानुभएको छैन भने 32 इन्चसम्मको टिभी ल्याउन सकिन्छ भनेको छ। मोबाइलको सन्दर्भमा चाहिँ अब तपाईँले लगातार 12 महिना काम गर्नुभएको छ, तपाईँले चाहिँ श्रम स्वीकृति लिएर नेपालबाट जानुभएको हो भने त्यस्तो अवस्थामा तपाईँले 2 थान मोबाइल लिएर आउन सक्नुहुन्छ भनेको छ। यदि अब तपाईँ चाहिँ श्रम स्वीकृति नलिकन भिजिट भिसा अथवा स्टडी भिसातिर हुनुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँले मोबाइल लिएर आउन सक्नुहुन्न, आफ्नो एउटा युज गरेको मोबाइल मात्र बोक्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। तपाईँ आफैले पनि सम्पूर्ण कुराहरू चाहिँ यो रिड गर्नुहोला, महत्त्वपूर्ण छ। त्यसपछि अब यहाँ अरू पनि तपाईँको थुप्रै महत्त्वपूर्ण कुराहरू चाहिँ राखिदिएको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ, रिड गर्न सक्नुहुन्छ। जब विमानबाट यात्रा गर्दा कुन साइजको र कति लगेज लग्न पाइन्छ भनेर लेखेको छ, त्यसमा पनि तपाईँले रिड गर्न सक्नुहुन्छ। र अब यो तपाईँले अर्को देख्न सक्नुहुन्छ, ह्यान्ड क्यारीमा कुन कुन सामान चाहिँ लान मिल्दैन भन्ने कुराहरू गरेको छ। तर अब यो चाहिँ तपाईँ कुन कन्ट्री जाँदै हुनुहुन्छ त्यही अनुसार चाहिँ त्यहाँको रुल्स हुन्छ। त्यो भएको कारणले अब तपाईँले कुन कन्ट्रीको टिकट काट्नुभएको छ त्यो टिकटमा तपाईँले रिड गर्नुहोला, अथवा तपाईँले चाहिँ अब कहाँबाट टिकट काट्नुभएको छ ती पनि तपाईँले अब टिकटमा लेखेको छैन भने सबै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। र यी कुराहरू चाहिँ ह्यान्ड क्यारीमा लग्न मिल्दैन भनेर यहाँ लेखेको छ, तपाईँले अब महत्त्वपूर्ण हुनसक्छ, रिड गर्नुहोला। यी विभिन्न सामानहरू चाहिँ ह्यान्ड क्यारीमा लान पाइँदैन भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ।